What's good vibers, after reacting Ashok Junior ब्रदरको कहाँ छौ तिमी, I got to know कि उसको नयाँ ट्र्याक पनि ड्रप भइसकेको रहेछ, उपहार आजादी भन्ने है। एन्ड एज I C कि यो ट्र्याक चाहिँ उसको पुरानो ट्र्याककै एउटा सिक्वल हुनसक्छ जस्तो लागिरहेछ कि है। एन्ड अर्को कुरा चाहिँ मलाई एउटा के सरप्राइज लाग्यो भने नि है, Ashok Junior brother he just 15 years old क्या, ड्याम है। 15 वर्षको उमेरमा उसले यस्तो खतरा आफ्नो शब्दहरूसँग यस्तो राम्रो घनिष्ठ प्रेम बनाइसकेको छ नि, ड्याम होइन। खतरो खतरा खतरा शब्दहरू लेख्न थालिसक्यो क्या यति सानो एजमा। एन्ड यो यस्तो देख्दाखेरि होइन I really feel so proud क्या है। नेपप चाहिँ एकदम राम्रो हातमा छ, राम्रो मान्छेहरूको हातमा छ भनेर चाहिँ एकदम I feel so proud, I feel so good क्या है। यमबुद्ध दाई होइन, रेस्ट इन पिस, उहाँ पनि एकदमै अहिले यो देखेर चाहिँ एकदम खुसी हुनुहुन्छ, खुसी भइरहनु होला क्या। जोस् केटा आजकलको केटाहरूलाई खतरा खतरा जस गीतहरूमा चाहिँ अब ट्र्याकहरूमा चाहिँ जस काम गरिरहेको छन् होइन, त्यो देखेर एकदम he must be proud. And अर्को कुरा चाहिँ मैले के नोटिस गरेँ भने नि, लास्ट टाइम मैले जस आरके the ravage ब्रदरको पनि ट्र्याक रियाक्ट गरेँ, एन्ड जिनीको पनि रियाक्ट गरेँ, एन्ड अशोक जुनियरको पनि गर्दैछु है। सो यिनीहरू तिनजनामा चाहिँ एउटा कमन चिज चाहिँ मैले पाएँ जस्तो लाग्यो क्या है। उनीहरूको प्रायः जसो स्टोरीहरू हुन्छ नि एउटै टाइपको स्टोरीमा लेखिरहेको हुन्छन्, एन्ड the डेलिभरीहरू फ्लोहरू पनि क्वाइट सिमिलर नै छ क्या, देखिरहेको हुन्छु क्या। एन्ड मेरो आफ्नो पर्सनल प्रेडिक्सन चाहिँ के हुन्छ, they must be a friend होइन, जस एउटा फ्रेन्ड सर्कलभित्रको केटाहरू हो कि जस्तो लागिरहेको छ, हो कि होइन के कस्तो प्लिज कमेन्ट गर्नु होला। And yo and thanks to Ashok brother, उसले मेरो लास्ट ट्र्याकलाई जो सेयर गरिदिएकोमा, माया गरिदिएकोमा। एन्ड यो तपाईँहरू सबैजनालाई पनि माया गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सो अहिले चाहिँ ढिला नगरिकन उसकै नयाँ ट्र्याक चेक गरिदिनुपर्छ है। Let's go.
Wanna know if you're playing me, keep
Beat by beat चाहिँ मैले कता बिट चाहिँ XXS टेन्टेसनको चाहिँ जोस एउटा स्याम्पल रहेछ beat.
it on the low, 'cause my heart can't take it anymore.
Rest in peace Triple X.
If you're leaving, please just let me know.
गर्जिँदैछ आकाश, तिमीले भेट्यौ अर्को बादल, बर्सिँदैछ आँसु मनको पुरिँदैछ खाडल।
ए
लेख्छु कालो मसीले त रङ्गिन हुन्छ कागज।
कागज।
आस मार्यो प्रिय भए म लास बिनाको बाकस, छैन बाँकी केही यो मनमा कि मन नै छैन बाँकी।
ए
If the river isn't mine, मलाई बन्नै छैन माझी।
बाँकी my भन्नु छैन माझी।
सताउँदिन
ए भिडियो स्टार्ट भएको छैन होइन, जो ट्र्याक स्टार्ट भएको छैन, अशोक जुनियर ब्रदरले आफ्नो शब्दको हुन्छ नि एउटा चमत्कार देखाउन थालिसक्यो क्या हुन्छ नि। कस्तो खतरा खतरा वर्ड्सहरू हुन्छ नि, if river isn't in my mind होइन, रिभर यदि मेरो माइन्डमै छैन भने मलाई माझी भन्नु छैन नि त होइन। एन्ड त्यो रिभर मेरोमै छैन भने माझी भन्नु, मलाई जुन बाटोमा जानु छैन मलाई त्यसको बाटो सोध्नु नै छैन होइन। कस्तो अब उसको त्यो हुन्छ नि त्यो शब्दहरूलाई हुन्छ नि कस्तो मजाले लेखेको छ क्या, उसलाई हुन्छ नि यस्तो डिप तरिकाले लेखेको छ नि होइन। सिम्पल ल्याङ्ग्वेजमा भन्नु पनि कस्तो गाह्रो भइदिने क्या, त्यस्तो डिप वर्ड्सहरू चाहिँ जे होस् सुन्दाखेरि नर्मली बेसिक सुने पनि डिप मिनिङहरू छ है।
अब उपहार तिमीलाई आजादी। If it's all about the luck, तिम्रो टन्नै रहेछ चाबी।
ए if it's about the luck, luck भनेको चाहिँ जे होस् मैले उसको कमेन्टमा लिरिक्स पनि रहेछ, त्यहाँबाट चाहिँ थाहा पाएँ।
भुइँमा
लक भनेको चाहिँ that not luck, it's a lock, ताला हुन्छ नि। यदि तिमी मेरो लक भयो, यदि तिमी लक भएको भए, त्यो ताला भएको भए तिमीलाई खोल्ने चाबीहरू टन्नै रहेछन् क्या, ड्याम है।
लतारिन्छु मलाई बन्नु छैन छाया, के गर्नु हारे बेकार समय मात्र जाया। Yeah, I killed that kid, मैले मारिदिएँ मन। I don't like you anymore, तर कसरी मारु माया। संसार देख्थे तिमीमा तिम्रो थुप्रै रहेछ जुनहरू, भत्कायो भावना भुल्दैन म भुलहरू। अन्तिम गुनासो है म मर्नुभन्दा अघि सजाइदिनु मलाई मीमा उसले नस्वीकार्या फुलहरू।
ए अन्तिम त्यो हुन्छ नि उसले नसुर्काएर उसले मैले जब फुल दिएँ होइन, त्यो फुलहरू नै लास्टमा मेरो मलामीमा चाहिँ जो दिनु होला। ड्याम यो लाइन पनि मलाई बबाल लाग्यो है।
If you're playing me, keep it on the low, 'cause my heart can't take it anymore. If you're leaving, please just let me know.
यात्रा काखदेखि घाटसम्म म खुसी केवल दाँतसम्म।
दाँतसम्म
अचानक के भयो म थिएन यस्तो त्यो रातसम्म।
रातसम्म
नछोडे हात दिन्थे साथ अन्तिम सासम्म। अझै बाँच्छ सम्झनामा हरेक सासमा तिम्रो बासना छ।
सम्म
वेदना विचलित वियोग यो विचित्र तिम्रो माया तगडा नसा 24/7 ट्रिपिन म। Don't try to ghost me, एक दिन आफै हराउँछु म। तिमीले हेर्ने हरर फिल्मभन्दा मेरो अस्तित्व क्रिपी छ। उडाइदिन्थे धुवासँगै तिम्रो याद जाने स्टिकभरि प्रश्न छाडी गयो किन सताइरहन्छ मिस्ट्री बनी। म तिम्रो लागि प्रिय नपचेको भोजन जस्तो खाइसक्यो पुरै तर लाएको छैन यति। मैले सोच्थेँ आज अस्तायो भोलि उदाउँछौ तिमी, मलाई के थाहा थियो र पृथ्वी नै ध्वस्त हुन्छ भनी।
ए हुन्छ नि, लाइक यो लिरिक्स लिरिकली म त्यो ब्रेकडाउन गर्न चाहिनँ किनकि त्यो भिडियो लङ हुन्छ। किनकि मैले यो उसको यो एभ्री लिरिक्सहरूलाई मैले जस्तो ब्रेकडाउन गर्न थालेपछि धेरै मिनिङ धेरै डिपमा जानुपर्ने हुन्छ क्या। सो मलाई जुन जुन मेन मेन लाग्यो त्यही भन्छु, मलाई जुन एकदमै मन छुयो नि त्यही ट्र्याकहरू त्यही लिरिक्सहरू चाहिँ म ब्रेकडाउन गर्छु क्या। I mean मलाई तिमी अस्तायौ होइन, तर मलाई यतिसम्म होप थियो कि तिमी फेरि उदाउँछौ होइन, जसरी घाम अस्ताएपछि उदाउँछ होइन, त्यसरी नै आज तिमी रिसायौ, तिमी भोलि सायद मसँग फेरि फर्केर आउलाउ भन्ने जस्तो चाहिँ मलाई लागेको थियो। तर मेरो संसार नै ध्वस्त भयो क्या, हुन्छ नि, जुन संसारमा तिमी र म सोचेको थिएँ त्यो संसारै ध्वस्त भयो होइन। अब त्यसमा तिमी कहिल्यै फर्केर आउन सक्दैनौ होइन, त्यो मलाई बब्बा लाग्यो क्या।
भुलेर सबै तिमी खुसी बस्नु है, म त गाडिए तिम्रो मायामा तिमी धुरी कट्नु है।
ए
के गर्यौ मायामा बिरामी पारिदेऊ त, फर्किन आऊ देख्छु भिखारी मानिदेऊ त। यदि
ए यो यहाँ चाहिँ त्यो यसमा चाहिँ दामी वर्ड प्ले, यसमा चाहिँ दामी स्मार्ट काम गरेको छ है।
तिमी खुसी बस्नु है, म त गाडिए तिम्रो मायामा तिमी धुरी कट्नु है। के गर्यौ मायामा बिरामी पारिदेऊ त,
के गर्यो मायामा बिरामी पारिदेऊ त, एन्ड
फर्किन आऊ देख्छु भिखारी मानिदेऊ त।
फर्किन आऊ देख्छु म बिरामीमा पनि, यतापट्टि पारिदेऊ त र यता भिखारीमा पनि देउता हुन्छ नि, त्यसमा चाहिँ दामी वर्ड प्ले गरेको छ त्यो। या
यदि भेट्यौ तिमीले अर्को मैले जस्तो माया गर्ने, मार्क my words मुटु निचारी फालिदेऊला।
ए
तिमीले जित्यौ हारिदिए।
लैजाऊ उपहार आजादी।
ए nice, nice, beautiful, beautiful, as expected, as expected, beautiful track. And yeah, so this could be a last message to her होइन। एन्ड योदेखि उता चाहिँ खासै केही भन्नु छैन जस्तो छ अशोक जुनियर ब्रदरको। एन्ड यस दामी छ एकदम, डिप मिनिङ छ है। जोस मैले त्यो अब लिरिक्सहरू ब्रेकडाउन गर्दै गयो भने भिडियो लङ हुनसक्छ एन्ड भ्युवर्सहरूलाई पनि जोस त्यो बोरिङ हुनसक्छ। एन्ड यस अर्को कुरा चाहिँ मैले के नोटिस गरेको छु भने आरके रेबेज भयो, अशोक जुनियर ब्रदर भयो, जिनी, they should come up, why not they come up together with the collab क्या होइन। जोस तिनजना उस्तै खतरा खतरा होइन, अब यस्तै के भन्छ खतरा खतरा लेख्ने केटाहरू चाहिँ जोस एउटा सिङ्गल ट्र्याकमा देख्यो भने चाहिँ कस्तो बवाल हुन्छ होला है। त्यो मलाई त्यो भित्रबाट हेर्नु मन लाग्यो क्या। So if you guys are listening to me, try to work on this project होइन। And once again Ashok junior brother, all the best for your music career होइन। यति सानो एजबाट नै जोस यति राम्रो काम गर्दैछ होइन, डेफिनेटली फ्युचरमा जोस किप गोइङ होइन, बवाल हुन्छ, राम्रो पोटेन्सियल भएको मान्छे हो, मलाई मनपर्छ यस्तो ट्र्याकहरू होइन। म किनकि यस्तै जनरमा चाहिँ मन पराउने मान्छे हो नि त। सो याउ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। If you enjoy me today then smash the like button and drop your के भन्छ favourite line below. And याउ don't forget to subscribe my channel है। हामी 1K सब्सक्राइबरको नजिक पुग्दैछौँ। Till then, stay real, keep vibing. It's Ajay signing out. Peace.
'Cause my heart can't